नमस्कार, जय मसीह। आज मार्च 14, फागुन 30, शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकिएलको पुस्तकको 31 र 32 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, लेबनानमा एउटा देवदारू। 11औं वर्षको तेस्रो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मिश्र देशको राजा फारो र त्यसका सैन्य दलहरूलाई भन्, तेरो वैभवमा तँलाई कोसित तुलना गर्न सकिन्छ? असुर देशलाई हेर, लेबनानमा त्यो एउटा देवदारू नै थियो, जसका सुन्दर हाँगाहरूले वनलाई ढाकिराखेका थिए। रुखहरूका हाँगाबिगाका बीचबाट त्यसको टुप्पो अग्लो बढेर त्यो निस्केको थियो। पानीको मूलले त्यसलाई पोषण गर्यो। गहिरा गहिरा पानीका स्रोतहरूले त्यसलाई अग्लो पारे। तिनका वरिपरिका खोलाहरूले त्यसलाई भिजाइदिए र तिनको नदीले मैदानका सबै रुखहरूलाई भिजाए। यसरी मैदानका सबै रुखहरूमा त्यो सबैभन्दा अग्लो भयो। पानी प्रशस्त भएको कारण त्यसका हाँगाबिगा धेरै भए र ती फैलिएर गए। त्यसका हाँगाहरूमा आकाशका सबै पन्छीहरूले आफ्ना गुँड बनाए। त्यसका हाँगाहरू मुनि वनका सबै पशुहरूले आफ्ना बच्चा जन्माए। त्यसका छायामुनि सबै ठूला ठूला जातिहरू आएर बसे। फैलिएका लामा लामा हाँगाहरू भएको त्यो एउटा शोभायमान वृक्ष थियो, किनकि त्यसका जराहरू प्रशस्त पानीतिर फैलिए। परमेश्वरका बगैँचाको कुनै देवदारूले पनि त्यसको दाँजो गर्न सक्दैनथ्यो, न त कुनै सल्लाहको रुख त्यसका हाँगा बिगासित तुलना गर्न सकिन्थ्यो, न त चिनारका रुखहरू त्यसका हाँगाहरूसित मिलान गर्न सकिन्थे। परमेश्वरका बगैँचाको कुनै पनि रुखले त्यसका सुन्दरताको दाँजो गर्न सक्दैनथ्यो। फैलिएका प्रशस्त हाँगाहरूले पूर्ण पारेर मैले त्यसलाई सुन्दर पारे र परमेश्वरको बगैँचामा अदनका सबै रुखहरूले त्यसलाई डाहा गर्थे। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यो त्यति अग्लो भएको र त्यसको टुप्पालाई त्यसले हाँगा बिगाका बीचबाट छिचलेर गएको कारण आफ्नो अल्गाइमा त्यो घमण्डले फुल्यो। यसै कारण त्यसको दुष्टाइ अनुसारको उचित व्यवहार गरोस् भनेर मैले त्यसलाई जातिहरूको शासकका हातमा दिएँ। मैले त्यसलाई एकातिर फ्यालिदिएँ अनि सबैभन्दा क्रूर विदेशी जातिहरूले त्यसलाई ढालेर छोडिदिए। त्यसका हाँगा बिगा पहाडहरू र सबै बेसीहरूमा ढले र त्यसका हाँगाहरू देशका सबै खोलाहरूमा भाँचिएर परिरहे। पृथ्वीका सबै जातिहरू त्यसका छायाबाट निस्के र त्यसलाई छोडे। ढलेको त्यस रुखमा आकाशका सबै पन्छीहरू बसे र त्यसका हाँगाहरूका माझमा वनका सबै पशुहरू थिए। यसकारण फेरि कहिले पानीको छेउमा उम्रेका कुनै पनि रुखहरू यति अग्ला घमण्ड साथ बढ्ने छैनन्। बाक्ला हाँगाबिगाका बीचबाट छिचलेर तिनीहरूका टुप्पाहरू बढेर माथि निस्कने छैनन्। प्रशस्त पानी पाएका अरू कुनै रुखहरू यति अग्लो उचाइसम्म पुग्न पाउने छैनन्। तिनीहरू सबै मृत्युकै लागि, तल पृथ्वीको लागि नियुक्त गरिएका छन्। मरणशील मानिसहरू जस्तै तिनीहरू मृत लोकमा जानेहरूसित जानेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन त्यो चिहानमा लगियो त्यस दिन त्यसको लागि शोक गर्नलाई गहिरा स्रोतहरू मैले बन्द गरिदिएँ। मैले त्यसका खोलाहरू थुनिदिएँ र त्यसका प्रशस्त पानीहरू रोकिए। त्यसैको कारण मैले लेबनानलाई शोक पहिराइदिएँ र वनका सबै रुखहरू ओइलाए। जब मैले त्यसलाई मृत लोकमा जानेहरूसँग चिहानमा झारिदिएँ, तब मैले जाति जातिहरूलाई त्यो लोटेको आवाजले थर्काए। तब अदनका सबै रुखहरू, लेबनानका सबैभन्दा मनपर्ने र असल रुखहरू, प्रशस्त पानी पाएका सबै रुखहरूले पृथ्वी मुनि सान्त्वना पाए। त्यसका छायामा बस्नेहरू अर्थात् जाति जातिहरूमध्येका मित्र राष्ट्रहरू पनि तरवारले मारिएकाहरू सँगसँगै चिहानमा मिल्न गएका थिए। ऐश्वर्य र वैभवमा अदनका रुखहरूमा अरू कुन रुख तँसित तुलना गर्न सकिन्छ? तापनि तँ पनि अदनका रुखहरूसितै पृथ्वीको तलतिर झारिनेछस्। तँ पनि खतना नभएकाहरूसित तरवारले मारिएकाहरूसँग परिरहनेछस्। यो चाहिँ फारो र त्यसका सबै सैन्य दलहरू हो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 32 अध्याय, फारोको निम्ति विलाप। 12औं वर्षको 12औं महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मिश्र देशको राजा फारोको विषयमा विलाप गर र त्यसलाई भन्, जाति जातिहरूका बीचमा तँ एक सिंह जस्तै छस्, समुद्रहरूभित्र तँ एक अजिङ्गर जस्तै छस्। तेरो हलचलले खोलाहरू यताउता छर्कदै र खुट्टाले पानी मन्थन गर्दै र खोलाहरूलाई हिलै हिलो पार्दै जाने तँ होस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरूको एउटा ठूलो भिडसँग म मेरो जाल तँमाथि नै हान्नेछु र तिनीहरूले मेरो जालमा तँलाई तानेर पाखामा ल्याउनेछन्। म तँलाई जमिनमा मिल्काइदिनेछु, म तँलाई पाखामा हुत्याइदिनेछु। आकाशमा सबै पन्छीहरूलाई म तँमाथि बस्न दिनेछु र पृथ्वीका सबै जम्मै पशुहरूलाई तेरो मासु लुस्न दिनेछु। तेरो मासु र म पर्वतहरूमा छरिदिनेछु र तेरो मृत शरीरले म बेसी भरिदिनेछु। तँबाट बगेको रगतले म पहाडहरूसम्म जमिन भिजाइदिनेछु र खोँचहरू तेरो मासुले भरिनेछन्। मैले तेरो नाम निशाना मेट्दा म आकाश ढाकिदिनेछु र त्यसका ताराहरूलाई अँध्यारो पारिदिनेछु। म सूर्यलाई बादलले ढाक्नेछु र चन्द्रमाले प्रकाश दिने छैन। आकाशका सबै चम्कने ज्योतिहरूलाई म तँमाथि अँध्यारो पारिदिनेछु र तेरो देशमा म अन्धकार ल्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जब म तँलाई जाति जातिहरूका बीचमा तैँले नजानेका देशहरूमा तेरो सर्वनाश ल्याउनेछु, तब म धेरै मानिसहरूका हृदयलाई व्याकुल तुल्याउनेछु। म धेरै मानिसहरूलाई तँसित तर्सने तुल्याइदिनेछु। तिनीहरूका राजाहरूका अघि मैले मेरो तरवार चलाउँदा ती राजाहरू थरथर काम्नेछन्। तेरो पतनको दिनमा तिनीहरू हरेक आ आफ्नो जीवनको खातिर प्रत्येक क्षण काम्दै बस्नेछ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनका राजाको तरवार तेरो विरुद्धमा आउनेछ। म तेरो सबै सैन्य दलहरूलाई शक्तिशाली मानिसहरूका तरवारद्वारा ढालिदिनेछु। तिनीहरू सारा जातिहरूमा सबैभन्दा क्रूर छन्। तिनीहरूले मिश्र देशको घमण्डलाई चुर पार्नेछन् र त्यसका सबै सैन्य दलहरू परास्त पारिनेछन्। प्रशस्त पानीहरूका छेउबाट त्यसका सबै गाईबस्तुहरूलाई म सर्वनाश गर्नेछु। त्यसपछि त्यो पानी न त मानिसको खुट्टाले हल्लाइनेछ, न पशुको खुरले हिल्याइनेछ। तब म त्यसको पानी शान्त पारिदिनेछु र त्यसका खोलाहरू तेल झैँ सलल बग्न लाउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जब म मिश्र देशलाई उजाड पारिदिनेछु र त्यस देशमा भएको हरेक थोकलाई खोसी लैजानेछु, तब त्यसमा बस्ने सबैलाई प्रहार गरेर मार्नेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तिनीहरूले त्यसको लागि गाउने विलापको गीत यो हो। जाति जातिका छोरीहरूले यो गाउनेछन्। मिश्र देश र त्यसका सारा सैन्य दलहरूका निम्ति तिनीहरूले यो गीत गाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। 12औं वर्षमा महिनाको 15औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मिश्र देशका सैन्य दलहरूका निम्ति रो र त्यसलाई र शक्तिशाली जातिहरूका छोरीहरूलाई मृत लोकमा जानेहरूसित पृथ्वीको तलतिर जानलाई नियुक्त गरिदे। तिनीहरूलाई भन्, के तँ अरूभन्दा बढी निगाहको पात्र छस् र? तल जा र खतना नभएकाहरूका साथमा परिरह। तरवारले मारिएकाहरूसँगै तिनीहरू लोट्नेछन्। तरवार थुतिएको छ, त्यसका सारा सैन्य दलहरूसँगै त्यो घिस्याएर लगियोस्। चिहानभित्रबाट शक्तिशाली नेताहरूले मिश्र देश र त्यसका मित्र राष्ट्रहरूका विषयमा भन्नेछन्, तिनीहरू तल आएका छन् र तरवारले मारिएकाहरूसित र खतना नभएकाहरूसित तिनीहरू परिरहेका छन्। अश्शूर देश त्यसका सबै सेना समेत त्यहाँ छ। त्यसका मारिएकाहरू तरवारले लोटेकाहरूका चिहानहरूले त्यसलाई चारैतिर घेरिराखेका छन्। तिनीहरूका चिहानहरू मृत लोकको गहिराईभित्र छन्। त्यसको सेना त्यसकै चिहानमा चारैतिर छ। जीवितहरूको देशमा त्रास फैलाउनेहरू सबै मारिएका छन्, तरवारद्वारा तिनीहरू ढालिएका छन्। एलाम त्यहाँ छ र त्यसको चिहानका चारैतिर त्यसका सैन्य दलहरू छन्। यी सबै तरवारले काटिएर मारिएकाहरू हुन्। जीवितहरूको देशमा त्रास फैलाउने सबै पृथ्वीको तलतिर खतना नभइकन गए। मृतलोकमा जानेहरूसँगै तिनीहरूले बेइज्जत भोग्दछन्। त्यसको चिहानका चारैतिर त्यसका सैन्य दलहरू सँगसँगै मारिएकाहरूका बीचमा त्यसको निम्ति एउटा विश्राम स्थान बनाइएको छ। ती सबै तरवारले मारिएका बेखतनावालहरू हुन्। जीवितहरूको देशमा तिनीहरूले त्रास फैलाएका हुनाले तल मृतलोकमा जानेहरूसँगै तिनीहरूले बेइज्जत भोग्दछन्। तिनीहरू मारिएकाहरूसँगै गाडिएका छन्।
मेशेक र तुबल पनि त्यहाँ छन् र तिनीहरूका चिहानका चारैतिर तिनीहरूका सबै सैन्य दलहरू छन्। तिनीहरू सबै बेखतनावालहरू हुन् र तिनीहरूले जीवितहरूको देशमा त्रास फैलाएका हुनाले तिनीहरू सबै तरवारले मारिएका थिए। के तिनीहरू ती अरू बेखतना भएका योद्धाहरूसित पडिरहँदैनन्, जुन योद्धाहरू लोटेका छन् र आफ्ना लडाईँका हतियारका साथ चिहानमा गएका छन् र जसका तरवारहरू आ-आफ्नो टाउको मुनि राखिएका छन्? ती योद्धाहरूले जीवितहरूको देशमा त्रास फैलाए तापनि तिनीहरूका पापको दण्ड तिनीहरूकै हड्डीमा परेको छ। तँ पनि हे फारो बेखतनावालाहरूसित तरवारले मारिएकाहरूसितै तँ ध्वस्त भएर लोट्नेछस् र पडिरहनेछस्। एदोम आफ्ना राजाहरू र सबै राजकुमारहरूसँग त्यहाँ छ। तिनीहरूको आफ्नो शक्ति भए तापनि तरवारले मारिएकाहरूसितै तिनीहरू पडिरहेका छन्। तिनीहरू तल मृत लोकमा जानेहरूसँग बेखतनावालाहरूसँगै पडिरहेका छन्। उत्तरका सबै राजकुमारहरू र सबै सिदोनीहरू त्यहाँ छन्। तिनीहरूले आफ्नो शक्तिले त्रास मचाए तापनि तिनीहरू मरिगएकाहरूसितै बेइज्जती भई तलतिर गए। तिनीहरू खतना नभइकन तरवारले मारिएकाहरूसितै पडिरहेका छन् र मृत लोकमा जानेहरूसितै तिनीहरूले बेइज्जत भोग्छन्। फारो त्यो र त्यसका सेनाले तिनीहरूलाई देखेर तरवारले मारिएका आफ्ना सबै सैन्य दलहरूका लागि सान्त्वना पाउनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जीवितहरूको देशमा त्रास फैलाउन मैले त्यसलाई लगाए तापनि फारो र आफ्ना सबै सैन्य दलहरू बेखतनावालाहरूका बीचमा तरवारले मारिएकाहरू सँगसँगै पडिरहनेछन्, परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।